नमस्कार। ज्ञानेन्द्र शाही विगत केही समयदेखि सामाजिक सञ्जालमा एकजना चर्चित व्यक्ति जो भ्रष्टाचारको विरोध गर्दै हिँडिरहनु भएको छ। केही हप्ता अगाडि नेपालगञ्जबाट काठमाडौँ आउने सिलसिलामा पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईमाथि आक्रोशित मुद्रामा कुराकानी गरेको अथवा दुर्व्यवहार गरेको आरोप पनि लागेको थियो ज्ञानेन्द्र शाहीलाई। सो आरोप लागिसकेपछि त्रिचन्द्र कलेजका केही विद्यार्थीहरूले मिडियाकर्मी बनेर ज्ञानेन्द्र शाहीको पत्रकार सम्मेलनमा भित्रै छिरी उहाँलाई आक्रमण गर्नुभएको थियो। त्यसपछि विभिन्न कमेन्टहरू आउन थालेका थिए ज्ञानेन्द्र शाहीलाई र कतिपय ठाउँहरूमा प्रवेश निषेध भनेर पनि सामाजिक सञ्जालहरूमा आएको थियो। शेरबहादुर देउवा जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ अनि नेपाली कङ्ग्रेसका सभापति पनि हुनुहुन्छ, नेपालीको स्वतन्त्रताको लागि, प्रेस स्वतन्त्रताको लागि उहाँले गर्नुभएको योगदानको चर्चा परिचर्चा जति गरे पनि कम हुन्छ। उहाँले भन्नुभएको थियो चुनावको बेलामा यदि कम्युनिस्टहरूले जिते भनेदेखि बोल्न पनि पाइँदैन। उहाँले करिब करिब यसरी भन्नुभएको थियो होला,
ए बाबा, कम्युनिस्टहरूले जित्यो भने फ्याँकै बोल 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 पनि गाह्रो छ, बोल राम्रोसँग बोल पनि दिँदैनन्। तपाईँहरूले हेर्नुहोस् राम्रोसँग, त्यो कम्युनिस्टहरूले नेपालमा कम्युनिस्टहरूले जितेपछि ए बाबा त्यो चाहिँ नि बोल्न पनि राम्रो छ, पाउँदैन छ त्यो चाहिँ नि। त्यो मान्छेलाई राम्रोसँग बोल्न पनि नपाउने खालको शासन ल्याउनु मन छ भने तपाईँहरू कम्युनिस्टलाई भोटबाट हाल्नुहोस्।
यसै गरी भन्नुभएको थियो होला श्री शेरबहादुर देउवाज्यू जो कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री हुनुहुन्छ। उहाँले भनेको धेरै कुराहरू मिल्दै आइरहेको छ। ज्ञानेन्द्र शाहीले भ्रष्टाचार भयो, जताततै भ्रष्टाचार भयो, भ्रष्टाचारले गर्दा देशमा भ्रष्टाचार नगर्ने मान्छे, भ्रष्टाचारमा लिप्त नहुने मान्छे पाउन गाह्रो भयो, भ्रष्टाचार बिना शासन प्रशासन चल्दैन कि क्या हो भनेर चिच्याई चिच्याई कराइरहनु भएको छ ज्ञानेन्द्र शाही र उहाँको टिम। यसरी भ्रष्टाचार भयो भन्नु पनि अपराध हो कि क्या हो? मैले भन्न खोजेको आज चितवनमा उहाँलाई साङ्घातिक आक्रमण भएको छ। उहाँ चढेको माइक्रोबसको सिसाहरू फुटाइएको छ भने उहाँलाई चितवनको मेडिकल कलेजमा भर्ना गरिएको छ। उहाँको शरीरबाट रगत बगेको पनि हामीले दृश्यमा देखेका छौँ भनेदेखि ज्ञानेन्द्र शाहीलाई हामी यो भिडियो मार्फत शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ भनेदेखि भ्रष्टाचार भयो, बेथिति भयो, देशका जनताहरूलाई शासकहरूले अनावश्यक नियम कानुन बनाएर थुने, अनावश्यक नियम कानुनहरू बनाएर शासकहरूले फाइदा लिए भन्नु नै गलत हो त? भन्नै पाइँदैन, अब बोल्नै पाइँदैन, यस्तै हुन्छ त? हामी यो भिडियो मार्फत सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई अनुरोध गर्छौँ के यही शासन चाहेका हुन् त नेपालका नेपालीहरूले? विदेशमा दिनमा 1000, 1500, 2000, 3000सम्म लर्को लागेर जानुपर्ने, यहाँ कर तिर्न जाँदा पनि अलिकति अलिकति व्यवस्था गर्नुपर्ने, यही शासन खोजेका हुन् त नेपालीहरूले? एउटा सिपाही भर्ना गर्दा पनि 2-3 लाख, 4 लाख, 5 लाखको बार्गेनिङ हुन्छ कि हुँदैन? तपाईँहरूलाई थाहा छ। कहीँ कतै सरकारी जागिर खुल्यो भनेदेखि त्यो त ठेक्का खुलेको जस्तो हुन्छ कि हुँदैन? त्यो तपाईँहरूलाई पनि थाहा छ। पहिला पहिला डराउँथे 46 सालभन्दा अगाडि, मैले 46 सालभन्दा अगाडि राजा थिए, राजा ठिक हुन् भन्न खोजेको चाहिँ होइन, तर 46 सालभन्दा अगाडि घुस खान डराउँथे। अब घुस नखानेहरू चाहिँ डराउँछन्, किनभने घुस खानेको पावर, पहुँच, सेटिङ माथिल्लो लेभलको हुन्छ। त्यसैले यो घुस खायो, भ्रष्टाचार भयो देशमा, अनावश्यक खर्चहरू भए जनताले तिरेका करको भनेर कराउने ज्ञानेन्द्र शाहीलाई साङ्घातिक आक्रमण गरिएको छ दिनदहाडै चितवनमा। हामी यो आक्रमणको घोर भर्त्सना गर्छौँ र यस्ता खालका आक्रमणहरूले देशमा भ्रष्टाचार घट्छ र भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।